यदि तपाईँ पिन्ट्रेस्टको बारेमा जानकारी लिन चाहनुहुन्छ अथवा पिन्ट्रेस्टमा कसरी पिन बनाउने र एकाउन्ट कसरी खोल्ने भन्ने बारेमा जानकारी लिन चाहनुहुन्छ भने आउनुहोस्, अब हामी पिन्ट्रेस्टको बारेमा कुरा गर्न गइरहेछौँ। सर्वप्रथम त पिन्ट्रेस्ट प्रयोग गर्नु अगाडि तपाईले एकाउन्ट खोल्नुपर्ने हुन्छ, जसमा तपाईले इमेल, पासवर्ड र एज अथवा तपाईले फेसबुकसँग कन्टिन्यू गर्ने अथवा जिमेल एकाउन्ट छ भने तपाईले गुगल यो थिचेर कन्टिन्यू गर्न सक्नुहुन्छ। पिन्ट्रेस्टमा पिनहरू हेर्नको लागि तपाईले यसमा गएर सपोज अब नेपालको बारेमा हेर्नु छ भने नेपालको थिच्ने, अब सबैभन्दा माथि आएको पिनले चाहिँ बढी ट्राफिक रिसिभ गर्छ। यो गुगल जस्तै नै हो। तपाईले अब यो थिच्दाखेरि त्यो वेबसाइटमा जान्छ। अब आफ्नो बोर्ड बनाउने कुरोहरू हुन्छ। आफ्नो बोर्ड बनाएर चाहिँ तपाईले यस पिनहरू सेभ गर्नुपर्छ यसमा। त्यो भएको कारणले गर्दाखेरि अब यो बोर्ड कसरी बनाउने भन्ने बारेमा म कुरो गर्न गइरहेछु। पिन्ट्रेस्टको बोर्ड बनाउनको लागि सबैभन्दा सजिलो उपाय भनेको तपाईले पिनमा यहाँ क्लिक गर्ने, यहाँ सेभ भन्ने अप्सन आउँछ। सपोज यसलाई क्लिक गर्दाखेरि तपाईको यहाँ चाहिँ अप्सन आउँदाखेरि तल क्रिएट बोर्ड आउँछ। अब भएको बोर्डमा सेभ गर्ने हो भने सेभ गर्दा हुन्छ, नत्र भने क्रिएट बोर्ड क्लिक गरिसकेपछि तपाईको नाम हाल्ने भन्छ अथवा एड कोलाबोरेसन भन्छ। अनि त्यस पछाडि तल गएर क्रिएट भन्ने अप्सनमा आउँछ। त्यो क्लिक गरिसकेपछि तपाईको बोर्ड क्रिएट हुन्छ अनि त्यसमा पिन सेभ अटोमेटिकली हुन्छ। पिन्ट्रेस्टको पिन बनाउनको लागि अब हामीले यो क्यानभामा गएर यहाँ अब पिन्ट्रेस्ट ग्राफिकलाई क्लिक गरिसकेपछि एउटा पेजमा उसले लिएर जान्छ। सपोज मैले यहाँ क्लिक गरेँ, क्लिक गरिसकेपछि मैले सुरुमै बनाएको छ, यो सुरुमै बनाएको कारणले गर्दाखेरि यसले यही देखाउँछ। यो भएको कारणले गर्दाखेरि तपाईले त्यो ग्राफिक्समा यहाँ टेम्प्लेटहरू आएको हुन्छ। टेम्प्लेटहरू आएकोमा यही टेम्प्लेटबाट बनाउनु पर्ने हुन्छ। सपोज टेम्प्लेट मलाई यो मन परेको कारणले गर्दाखेरि मैले यही ल्याएर यहाँ राखेको हुँ। यो राखिसकेपछि के हुन्छ भन्दाखेरि मैले यसको कुराहरू हटाएर आफ्नो कुराहरू राखेको छु। अब यो एउटा पिन बन्यो। पिन बनिसकेपछि अब कस्तो हुन्छ भन्दाखेरि यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। अब यसले अप्सन दिन्छ, तपाईँ डाइरेक्ट पब्लिस पिन्ट्रेस्टमा गर्छस् अथवा डाउनलोड गर्छस्, के गर्छस् भन्ने भन्छ। अब यो डाइरेक्ट गर्न पनि मिल्छ अथवा डाउनलोड गर्दा पनि मिल्छ। यो डाउनलोड थिचिसकेपछि यो आफै डाउनलोड हुन्छ। त्यो डाउनलोड भइसकेकोलाई कसरी अपलोड गर्ने भन्ने म कुरो गर्छु। अब यो पिन्ट्रेस्टमा यहाँ क्लिक गर्नुभयो भने अटोमेटिकल्ली कुन पिनमा गएर सेभ गर्ने हो सेभ गरिदिन्छ उसले। अब त्यसको लागि के छ भन्दाखेरि अब पिन्ट्रेस्टको पिनलाई कसरी अपलोड गर्ने भन्ने बारेमा म भन्न गइरहेको छु। अघि हामीले डाउनलोड गरेकोलाई यहाँ ड्र्याग ड्रप अथवा यो क्लिक गरेर आइकन यो यहाँ देखाइसकेपछि कुन पिन हो अपलोड गर्न मिल्छ। त्यस पछाडि तपाईले टाइटल यहाँ हाल्नु पर्यो, कुन पिनमा सेभ गर्ने हो त्यो पिन यहाँबाट निक्लिन्छ। अब यहाँ ओके गर्दा पब्लिस भन्छ। अनि तपाईले हल्का डिस्क्रिप्सन लेख्नु पर्यो। अब कहाँ त्यो कुन साइडमा तपाईले ट्राफिक लानु छ त्यो साइडमा तपाईले लिङ्क यहाँ एड डेस्टिनेसन लिङ्कमा राख्नुहोला। त्यस पछाडि पब्लिस गरिसकेपछि यो अटोमेटिकल्ली पब्लिस हुन्छ। मैले पिन्ट्रेस्टको बारेमा कुरा गरेँ, कसरी पिन बनाउने, स्टोर गर्ने, बोर्ड कसरी बनाउने र एक घन्टामा चाहिँ तपाईले 10वटा पिन आफूसँग रिलेटेड पिन मात्रै सुरुमा पिन गर्नुहोला, किनभने धेरै 10वटा भन्दा बढी बोर्डहरूमा पिन गयो भने यसले एकाउन्ट सस्पेक्ट गर्छ र तपाईलाई अप्ठ्यारो पर्न सक्छ। त्यही भएर घन्टाको 10वटा मात्रै पिन सेभ गर्नुहोला। सुरु सुरुमा आफूसँग रिलेटेड पिनहरू सेभ गर्नुहोला त्यो ब्लगमा। त्यो भएको खण्डमा तपाईले टार्गेटेड ट्राफिक सुरुको अवस्थामा पाउनुहुन्छ। अहिलेको लागि पिन्ट्रेस्टको बारेमा यति नै बिगिनर्स गाइडको रूपमा।
एडभान्स गाइड लिएर पछि आउने नै छु। हवस् त, धन्यवाद।